आज चाहिँ तिते अलिकति बनाएर खानु पऱ्यो अनि अलिकति सुप पनि बनाएर खानु पऱ्यो के। साह्रो तिते खानु मन लाग्यो, त्यही भएर यो कालो खालको खुट्टावाला चाहिँ लोकल कुखुरालाई, यो चाहिँ प्योर लोकल कुखुरा लिएर आएको। यसो बोसो राखेँ मजाको, अनि यसो खुट्टा पखेटो अलिकति मासु राखेर चाहिँ तिते बनाउनु पऱ्यो कि। मेरो पापाले पठाइदिनु भएको तिते छ है, तिते राखेर नेपालको तिते विदेशको लोकल कुखुरा राखेर चाहिँ अलिकति सुप पनि बनाउँछु अनि अलिकति चाहिँ तिते बनाउँछु ल, घिउ झ्याम्मै राखेर दामी तरिकाले। यति चाहिँ सुप खानु पऱ्यो। यो चाहिँ कालो कुखुरा है ल, मैले यो चाहिँ सुसमा लगाएको यो खालको कलरको कुखुरा हो। यो चाहिँ के अरे तितेको लागि बनाएको ल। मैले काट्नु चाहिँ साह्रै गाह्रो क्या, दुईवटा मेसो छुरी लगाएर मजाले काटेको है। नेपाल जस्तो अचानक भएको छमछम काट्नुहुन्छ त है। अब म नेपालको बेला पनि लिएर आउनु पऱ्यो क्या अचानक पनि, यहाँ पनि पाउनु त पाउने तर खासै राम्रो खालको नपाउने के। त्यही भएर कटिङ बोर्डमा मैले चट्टै काटेर यो चाहिँ सुपको लागि अनि मेरो पापाले पठाइदिनु भएको छ, धेरै पठाइदिनु भएको छ तिते है। आज 2 वर्षमा पुग्छ तिते, झ्याम्मै राखेर घिउ ड्याम्मै राखेर चाहिँ बनाउँछु ल। आज तितेको लागि चाहिँ यो भयो बोसो, यो छाला मासु सबै मिक्स माक्स यहाँ छ। अनि यहाँ चाहिँ सुपको लागि चाहिँ यसरी मिसाएर बनाएको ल। यो चाहिँ ग्यासमा चाहिँ कुकुरिका बनाउनु लागेको ल। ल अब चाहिँ कुखुरा बनाउनु लागेको मैले चाहिँ घिउमा राखेर बनाउँछु ल। मलाई चाहिँ चिकन कुखुराहरू चाहिँ चाहे लोकल होस् चाहे ब्रोइलर होस् जे पनि मलाई चाहिँ अलिअलि घिउ अलिअलि त के भनौँ झ्याम्मै लाउँछु। अनि यसरी नै टक्क घिउ झ्याम्मै राखेर चाहिँ यसरी नै फेरि यो के भन्छ तिते पनि बनाउँछु है। घिउ झ्याम्मै अनि तिते राखेर टक्क लोकल कुखुरा, घिउ पनि थोरै तिनो राख्ने होइन, झ्याम्मै घिउ मजा आउँछ कि यो लोकल कुखुरा खाँदा मिठो मिठो मिठो। ल यो 5 पुरानो है, यति मात्रै पड्काउँछु। अरू बेला मैले पड्काएँ भने ज्वानो कि मेथी मात्रै हो, प्याज चाहिँ म लाउँदिनँ ल। लोकल कुखुरा तुन्द्रुङ्ग झोल खाने मात्रै लाउँदिनँ। प्रायः प्याज चाहिँ हामी त कम्ती नै युज गर्छ है। यसो उसो गर्दा त डढी पो सक्यो यो मसला पनि, धेरै डढ्नु हुँदैन भन्नुहुन्छ। यता चाहिँ लोकल कुखुरा सुपको लागि पाक्दैछ भनेपछि अब यहाँ चाहिँ म घिउ राखेर चाहिँ तितेको लागि बनाउँछु ल। भाँडा ठुलो राखेको ल, किनभने चामल लाउनु पऱ्यो, मासु छ लाउनु पऱ्यो। चाहिँ यो चाहिँ तितेको लागि है त। ल को कोले के के लाउनुहुन्छ अनि अलिकति प्याज लगाइदिन्छु यो अलिक खरेपछि प्याज चाहिँ लाउँछु। यो तितेको लागि भएर चाहिँ मैले प्याज चाहिँ लगाएको थोरै यसो बास्नाको लागि। ल घिउ झ्याम्मै राखेर बनाउँदा कम्ती मिठो लाग्दैन हौ, के गर्ने होला है, मुख मिठो भएर नेपाल जस्तो काट्नु सकिँदैन। यति बेला त पुग्यो, मासु धेरै भएपछि खै थाहा भएन। यस्ता यता पाक्दैछ मासु, यस्ता तितेको लागि नै मजाको बोसो छ क्या यो मासु पनि मिठो हुन्छ। ल अब अलिअलि अदुवा लसुन जिराको पेस्ट लाउँछु। अनि मेरो पापाले पठाइदिनु भएको छ यो मजाको तिते निकै पुग्छ झ्याम्मै राखेर। वाह दामी। ल अब चाहिँ रेडी खाने खाने बेला भयो ल। यो चाहिँ घिउ है झ्याम्मै। ल यो चाहिँ घिउ हो, स्याप्पै घिउ, अलिअलि मरमसला। अनि यता चाहिँ तितेको लागि रेडी गरेको। अब तिते चाहिँ लागेको छैन, दुइटा पो तिते राख्ने है ल। मैले पानी अझ उछालिसकेको छु, धेरै लाउँदिनँ किनभने कालो दाल पनि छ नि त। ठिक्क खाने पानी पराएको छ बाहिर चाहिँ सलल। अब यसमा तिते राख्यो कम्ती मिठो हुन्छ आमा यो सुप त। बाफ्रे मेरा मम्मीले बेसरी मन पराउनुहुन्छ यो कुखुरा चाहिँ। ल है अब तिते राख्छु, धेरै लाउन नराख्ने सुप यति नै ल। अब यहाँ चाहिँ ल अब चाहिँ लगाइदिएँ मैले चामल, चामल होइन भात भनौँ न। ल अब चलाएर कालो पखेटो चाहिँ लाउँछ है। ल अब कान्छीले चाहिँ यहाँ चाहिँ तिते राख्छ ल, विदेशको कुखुरीका लोकल कुखुरा है यो पनि। अनि मेरो पापा र मामाले अनि मेरो भाउजूले पठाइदिनु भएको तिते निकै छ। के लाग्छ त त्यो हो? ल मजाले झ्याम्मै राख्दा यस्तो क्रेभिङ भएको छ कि।
भयो होला, चलाउनु त।
अँ भयो चलाउँछ। अब यता सँगसँगै ल दुईतिरै।
ल थोरै हाल्नु
अब थोरै लाउँदा छ अझै एक पोका।
आलु त छैन होला, यति होइन। ल भयो भयो दिदी, यसमा
अस्ति पापाले ल भयो। ल अब चलाएर अब एकचोटि खाने ठाउँ भेटघाट गरौँ ल। त हो मिठो हुन्छ यो चाहिँ, यम्मी यम्मी फेरि लगाइदिएको।
अलिकति राइसमा चाहिँ धेरै हाल्नु पर्छ।
ल हजुर नमस्ते सबैलाई, सबस्ते।
हेलो नमस्ते सबैलाई, नमस्ते नमस्ते।
जाडो छ, मौसम छ, के के छ के के छ, दिनभरि टन्टलापुर घाम लागेको है। अहिले फेरि टक्क कान्छी कामबाट आउने बेलामा चाहिँ म अघि आउँदा चाहिँ ठिक्क थियो, वेदर राम्रो थियो। ऊ आउँदा चाहिँ छाता बिगारिहाल्यो, हराइहाल्यो। अनि फेरि आज पनि छाता लिएर चाहिँ कता पुऱ्यायो, त्यो पनि अब हराइहाल्छ होला, थाहा छैन। लु स्पेसली कस्तो क्रेभिङ भएको क्या खानु, रेउ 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 भएको।
आज चाहिँ तिते हाम्रो
मेरो मम्माले पठाइदिनु भएको थालमा,
भाउजूले पठाइदिनु भएको के
भाउजू र मामा सबैले पठाइदिनु भएको यो तिते त।
होइन तिते।
ल है तिते पनि मासु ल तिते मजाले बनाउँछ है।
वाउ।
बाहिरतिर खाँदा खाँदा साह्रै छिटो छिटो खानुपर्ने भएर अलिक अछाले किनेर ल मैले त जिन्दगी पहिलोचोटि यत्रो हेर्नु न स्ट्रबेरी अस्ति पनि कान्छी लिएर आउँदा खाइसक्यो, तर क्यामेरा मैले देखाउनु पाएको थिएन, राख्नु पाएको थिएन।
आज लिएर आएछ अनि यो त धेरै भएर नि एउटा मात्रै राख्यो। कति गुलियो छ यो।
वाउ, तिते त कस्तो राम्रो भएको।
घिउ मिठो भएर यो तिते त के गरेर खानु पर्ने, माथि सी साइडमा गएर कालो चस्मा लगाएर टोपी छत्रे टोपी लगाएर हो अनि धेरै धेरै खाने क्या, थोथोरै खाने स्टाइल पाराले चम्चीले हो।
चटपटे जस्तो बनाएर। ए अँ त नि। म
स्ट्रबेरी खाएँ ल, अब खान्छु ल। कालो कुखुरा मेरो बाबु आमाले बेसो सम्झेछु किन
म पनि पापाले चाहिँ मन पराउँछ है तिते चाहिँ।
बेसरी मन पराउँछ, मासु त खानुहुन्न, झोलहरू चाहिँ बेसरी मन। यो मासुको बेसरी टेस्ट थाहा छ नि त मेरो बाबु आमालाई। बिचरा मेरो मारेले बनाइदिएको तिते पनि खाइसक्यो। अब लाग्यो भाउजूले र पापा र आमाले पठाइदिनु भएको छ। अझै छवटा कुखुरा काटेको पठाइदिनु भएको छ नि त।
वाउ,
घिउ झ्याम्यो
जे चिज पनि ठुलो हुँदै गएपछि मात्रै मनपर्ने हो। पहिला पहिला तितो लगाएर खाँदै खाँदैन थियो,
हो, परेर मन नपर्ने तितो भएर पिरो। खास त काइँलीको खल्पीको अचारहरू खानुपर्ने हो नि है, फेरि अक्क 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 भएर उतार्नु परिहाल्छ भनेर नि हौ।
खोर्सानीले गर्दा।
कम्ती खानु मन लाग्छ काइँलीको अचारहरू, एकचोटि खानु सकिन्छ नि त।
वाउ,
यो सुप फेरि एकदम घिउ झाम्मै राखेर खानु त तातो कुखुरा। यो चाहिँ छिमेकीले दिएको है, दाजुले दिनुभएको, खाऊ तिमीहरू भनेर। अब धेरै हुन्छ नलिदियो भनेर यत्रो ल्याइदियो।
दाँतमा
हड्डीले खानु मन लाग्ने हड्डी हुने क्या यो लोकल त। मिठो भयो।
धम्मा
पहिला घरमा जेठीले र माइजूले बेसरी बनाउनुहुन्थ्यो तिते।
माइलीले भन्दा नि जेठीले चाहिँ हौ।
हो, याद छ मजाले खाएको। हामी चाहिँ कसलाई पनि बनाउनु थाहा छैन।
उसले हड्डी नै हड्डी रहेछ दिदी।
लोकल मासु झनै तातो अब।
बिस्तारै खानु, एकैचोटि कराम कराम नटोक्नु, बिस्तारै पहिला छान्नु, अनि बल्ल छैन भने चाहिँ बल्ल मजाले चुप्नु।
अहिले त हामीले जानेको त युट्युबमा हेर्दै जानेको।
अनि फुलीले चाहिँ बेसरी
सुप खानु पऱ्यो।
खानेकुरा र लाउने कुरा त जेठी दिदी त।
पर्खेत वाउ
अहिले पनि साथीहरू ग्रुप ग्रुप बनाएर कता कता गइरहेको हुन्छ त्यो खानेकुराहरूको त्यो।
रहर क्या उहाँलाई। कान्छी सुप खाँदै बिहोस्।
मिलेर खर्च गर्ने साथीभाइसँग जाँदा पनि क्या। खुट्टाको छातीको मासु लगाएको त कस्तो। अब नेपाल जस्तो अचानक भयो सँगसँगै काट्नु हुन्छ होइन कटिङ बोर्डमा, न त मसिन हुन्छ नि हड्डी बिना।
यसले गर्दा अलिक भात छेल्ने क्या हटाइदिउँ एकछिन है।
हड्डीमा हराएर हो, तातो छ ल।
मजाले देख्नु पर्छ नि।
ल पर क्यामेरा राख्यो भने त हुन्छ कि, तर हामीले फेरि
चाहिँ अलिकति अगाडि पछाडि पनि ल्याउनुपर्छ, अलिकति अगाडि आउँछ।
आज त दुइटा खुट्टा लाग्यो, पखेटा झन् नलाग्यो। घिउ झ्याम्मै सुपी हो यो। तिते त ब्रोइलर कुखुराको मासु खानु पर्दैछ हौ, छातीको मासु फेरि टेस्ट नहुँदैछ। एकपल्ट म पापा र मैले खाएको, टेस्ट नहुँदैछ। जस्तै यो कुखुराको मासुको स्वाद र पिउ न कति मिठो खाऊ त स्वाद। अलि दाल पनि छ त, कालो दाल तातो हुन्छ, बिस्तारै गर है,
मासुले गर्दा।
बिस्तारै गर।
Oh wow. Wow.
मिठो मिठो। हाम्रो मेरो डेढ सौ खानु भने मिठो होला मासु त।
मेरो दिदीहरूले खानुभन्दा कता खानुहुन्छ र दिदी?
यिनीहरू जान्छ एउटा रेस्टुरेन्टमा, कता काठमाडौँको रेस्टुरेन्टमा
यसो
डल्लै कुरा क्या।
कताको यो ककनीदेखि माथि
डेनिस पनि गएको त, डेनिस बाबु सचिन
डेनिसले त लगेको। वा, अस्ति भर्खर पनि गएर आएको भन्दैछ डेनिस त। फेरि उसलाई लोकल कुखुरा चाहिँ मन पर्दैन नि, फेरि
जल मात्र
झोल पनि मन पर्दैन, त्यो उ त्यो गिर्रा छालको मात्र मन पराउँछ।
पकपकी।
यस्तो त म खान्न भन्छ, कहिले नखाएको भएर क्या।
खसीको मासु नखाने, भुटन खाने, काइँली पनि डेनिस र काइँली थियो। फेरि भुटन चाहिँ खान्छ है।
बफ पनि फलमासु आसो तरकारी बनाएको खाँदैन, अनि सिकुटी सिकुटी चाहिँ खाने, फेरि
के अचम्म त, काइँली पनि थियो, काइँली है। अहिले त बानी भएछ काइँली त, अहिले खान्छ दुईवटा खान्न।
तरकारीहरू खाँदैन।
के अचम्म, यस्तो मिठो भयो। धेरै लामोमा खाएर पनि होला यो।
खाने भनेको कुखुरा मात्रै
पापाहरू गएदेखि खाएको थिएन कि हामीले पनि हो
है। हो,
यो। पापाहरू हुँदा दुईचोटि खायो, तिनचोटि खायो, खाएको थिएन। अनि त्यो भएर स्वाद पायो।
म त अल्छी लाग्दो पाराले खाएको देख्यो होला हौ।
अब यस्तै त हो नि, के गर्नु है। अबदेखि चाहिँ म मासु मासु मात्रै आउँछु यो तितेमा। अर्को पनि मिठो सँगसँगै खिचाइदियो त्यति। उसले त फेरि कहिले पनि मलाई कस्तो खानु मन लाग्यो नि आज यो बनाउन दिदी कहिले भन्दैन नि, फेरि फेरि आएपछि छोड्दैन नि फेरि यसरी। मलाई चाहिँ एकदम खानु मन लाग्छ र बनाइहाल्छु, मलाई चाहिँ ड्याउरै हुन्छ।
अब बनाउँदै नबनायो भने त कस्तो खानु मन लाग्छ नि।
कुन त
तर तपाईँ आफै पनि बनाउनुहुन्छ नि त, नभए त खानु मन लाग्छ। मैले कसरी थाहा पाएको भने नभए मलाई पनि त्यस्तो लाग्थ्यो, मलाई जे भए पनि हुन्छ जस्तो लाग्थ्यो।
उसले कहिले बनाऊ भन्दैन नि।
त्यो तपाईँ नेपाल 2 महिना कति महिना बस्नुभयो अरे? ए आमा यो पनि खान मन लाग्छ।
हो,
तर फेरि अल्छी त लाग्ने होइन कि, तर म एक्लै भए पनि बनाएर खान्छु। तर खानाहरू बनाएर खान त मलाई अल्छी लाग्दैन।
2 महिना कि 6 महिना बस्यो, 6 महिना बसेर सुकिहाल्यो नि। कहिले सुनेको छैन उसले यो खाऊँ न दिदी आज ल भनेर। मैले नि हो बार्बी जाने पनि मै।
तर पेट अगाएपछि मैले यस्तो अनुमान गरेको,
ल सक्यो, अब लाग्यो। दाल पो थोरै खानु पर्छ हौ।
यो खाने त्यो खाने भन्ने हुँदैन। म किनभने अब सुँगुरको मासु यहाँ कति धेरै खाइरहेको छु होइन। म उता नेपाल गएँ भने अब डेनिससँग सुँगुरको मासु मिल्दै मिल्दैन, म सुँगुरको मासु बनाउँदै बनाउँदिनँ। उता घर गएको बेलामा चाहिँ मम्मीले खानुहुन्छ र मम्मी र म चाहिँ सुँगुरको मासु खान्छौँ, बोजाइ चाहिँ खानुहुन्न, बोजाइले र डेनिसले खान्न, उनीहरूलाई पोर्क हुन्छ।
बजै खानुहुन्न। ल यो चाहिँ दाल है, लसुन अदुवा, ए के अरे अदुवा र घिउ झालेको दाल।
नभए म
ल
एक्लैले खाऊँ भनेर चाहिँ बनाइँदैन रहेछ, यादै आउँदैन रहेछ।
अल्छी लाग्छ दाल अनि सुप खानेको है, के खाए पनि। ल म त दालसँग सँगसँग।
दाल खायो भने त झन् जिब्रो त अदुवा र घिउको बास्ना।
तर कस्तो खाएको जस्तो भयो क्या आज त।
के मासु तिते
तिते तिमीलाई पुगेछ नि त मेरो मासु त, तिमीलाई पो गएछ।
आँसु
अनि फेरि दाल मिठो छ।
म दालै खान्छु।
सुप खानु, सुप खाऊ ल। त मिठो भयो दाल त।
दाल र सुप मिक्स गरेर खाँदा कति मिठो हुन्छ है।
मिठो हुन्छ नि रेस्टुरेन्ट जस्तो है। पहिलोचोटि बनाएको यस्तो दाल र कुखुराको लोकल सुप। जिब्रोले के के खानु खोज्छ क्या साल जिब्रो त। कान्छी जस्तो हुँदैन है कान्छी त। नेपालमा कालो दालमा कान्छी अदुवा लगाएर दिन्छ, अन्त टेस्टै पाएको छैन त नेपालमा।
दिन्छ होला नि।
यो कालो दाल अनि दुईवटा अम्लेट बनाएपछि भात त
अदुवाभन्दा पनि धेरै त अब जिम्बु नै मान्छेले मन पराउने भएर जिम्बु हाल्छ होला नि। ओ वाउ,
दामी भएछ ल। आज शेर्पा रेस्टुरेन्टको थकालीमा खाएको है खाना, मिठो स्वाद। कुकमेलाई टिप्स दिनुपर्छ है खाएर गएर उता किचनतिर होला नि।
लोकल कुखुरा खानु र मछली खाने एउटै।
भोलि चाहिँ भात भोलि पर्सि रनिङको पर्सि तेल निकालिन्छ गर्मी त्यतिकै।
त्यो निकाल्छ ल जा।
32 र 33 को लाग्छ।
म त आउँदा त गर्मी भएर अनि हतार नुहाएको, अहिले फेरि हुत्तु पानी आयो।
अहिले छ।
पानी आयो कान्छी आउँदा त टन्टनपुर घाम थियो। घाम भयो भने त्यो लुगा सुक्दैन, हातले धोएको त दिनको पर जाओस्, मिसिनले धोएको पनि सुक्दैन, त्यस्तो कि घाम पनि। नेपालतिर त हातले धुौँ त समसम एकैछिन सुक्छ। दाल म चाहिँ दाल झन् मिठो भएको हौ। खाने कि झोल जे खायो खाऊ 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 खाऊ, सुप छ खाऊ न।
हालिदिउँ थोरै।
म चाहिँ यहाँ लडीबडी गरेर दाल
म त दुइटै मिक्स गर्दै हालेँ। यस्तो मिठो भएको दाल र सुप मिसाएर।
सुप त हरहर पिउँछु भनेको त। दाल पनि शान्तिको उयो हो नि त फेरि डिमान्ड।
कुखुरा त यस्तै ठुलो थियो क्या दिदी है।
कुकुरी कहाँ? अँ म त सानो सानो त ल्याउँदिनँ है, कस्तो दिँदिनँ धेरै सानो त। ल दालको के प्रशंसा गर्नु।
है खानु
दाल खाने भयो तिमीले खाने
थोरै हालिदिनु
झोल खानु त
भयो।
भयो। म सोह्र खाएँ सबै। द पिठो बडो मिठो क्या, किनभने जिउ ज्याममा लाग्छ, त्यही भएर च्वाक छ क्या। ल सुप त हरर पिउने हो क्या अहिले। है अलिकति सुँगुर पनि यो पनि मिसाउँदा
हाल्नु कस्तो मिठो ल। सँगै हालेर खानु त अलिकति कस्तो राम्रो।
वा हो। जार मेरो मम्मीलाई सम्झेँ बेसरी। कान्छी ल कालो दाल पनि अब त बनाउनुपर्छ है।
खतरा नजर के भन्ने खतराजनक भयो।
हो दामी तिते सुवाङ एक भाँडा दाल सुवाङ।
एउटा राइस कुकर भाडा भ्यायो।
दामी चौक हो क्या। ओहो अलिक सफा है सुपो त। ओहो वाउ,
मैले त सुपसँग मात्रै होइन अगाडि खाएको।
अहिले त प्योर पाएँ।
अब यो वर्ष मिलन केमा हाल्ने हो, कुन प्लेटमा
म त खानु मलाई सकेको थिएँ, प्यास लाग्छ।
ल्याइदिए? यसको अहिले सिजन भएर होला फेरि मिठो लाग्छ।
मिठो छ गुलियो नकुल। अहिले छिमेकी दाजु दिनुभएको है, किनेको होइन खैर दाजुले। म त तरकारी बनाउँदै थिएँ, यत्रो धेरै हुन्छ भयो भनेको त खानु थिएँ
यिनीहरू पनि बारेर खाँदो रहेछ नि,
रहेछ बिचरा। मैले पनि देखेको थिएँ, अब हाम्रो त मिल्दैन, बिचराहरूले दिनु खाँदैन त हाम्रो त, उनीहरू उमारेर खान्छ।
पिरो हुन्छ मसला। तर यिनीहरूले कहिले कहिले अन्त मिठो हुन्छ, पिरो चाहिँ हाल्नु भएन।
अस्ति काजु 1 किलो दिएको त मेरो त दाँतै छैन भन्नुभयो, लिएर आयो। यो मात्रै होइन कि अरू के के दिइराख्नुहुन्छ क्या। स्प्राइट चाहिँ दिएको थिएँ, स्प्राइट चाहिँ दिनुभयो। काजु टोक्नु मिल्दैन, दाँतले हुँदैन भन्नुभयो।
मैले एउटा चाहिँ खाइदिएँ नि त।
यस्तो हो नि त स्वाद भनेको, लोकल कुखुराको स्वाद भनेको यो हो क्या। सायद नेपालको नि गुलियो छ, मिठो छ। मैले त काँटा काँटै खाएको। ल एक कुकर मासु है, यो हड्डी चाहिँ बिसो टोक्छु। नेपालमा त देखेको छैन, यहाँ चाहिँ कालो दानावाला र अनि दानै हुँदैन फेरि। त्यो कतिले कमेन्ट सोध्नुहुँदैछ दिदी दाना छैन भने पहिले सोध्नुहुन्थ्यो।
मान्छे जत्रो जत्रो भएकोमा चाहिँ बिहा हुन्छ हौ नि।
यत्रो बडा बडा हुन्छ,
त्यसमा चाहिँ ठुल्ठुलो खालको बिहा हुन्छ। यसलाई चाहिँ बियो भन्छ। यो बोल जत्रो हुन्छ कि यत्रो यत्रो हुन्छ, योभन्दा अलिकति ठुलो हुन्छ। यो चाहिँ मिठो हुन्छ। त्यो अर्को चाहिँ टुर्की हो कि के खरबुजा हो त्यो।
तर सस्तो पनि पर्छ, यत्रो राम्रो आउँछ। अगाए भयो है, खाइसकिन्छ होला भने त।
आम्बो
अहिले खाऊ,
हान्न म त no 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 पेट फुट्ला जस्तो भयो।
एक्लै अहिले खाऊ नि।
सरी।